प्रतिनिधिसभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले भारतसँग भएको सम्झौताका बारेमा प्रधानमन्त्रीसंग जानकारी लिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले भारतीय विदेशमन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा भएको सहमति र सम्झौताका विषयमा जानकारी लिन प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको हो। बैठकमा केही समिति सदस्यहरूले नेपाल र भारतबीच भएका केही सम्झौता मुलुकको हित विपरीत हुन सक्ने भएकाले सरकारसँग जानकारी लिन माग गर्नुपर्ने धारणा राखेका थिए। सांसदहरूको मागपछि समिति सभापति विमला सुवेदीले सम्झौताका विषय समितिको पनि क्षेत्र अधिकार भएकाले यस विषयमा प्रधानमन्त्रीलाई समितिमा बोलाएर जानकारी लिने निर्णय गरेको बताइन्।
र अहिलेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता जो अहिलेको तत्कालको मान्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ र त्यो क्षेत्र हाम्रो पनि परेको हुनाले यो विषयमा सम्बन्धित मन्त्रालय र प्रधानमन्त्रीज्यूको पनि यहाँले माग गर्नुभएको छ। त्यसकारणले यो कुरा चाहिँ उहाँलाई हामीले चाहिँ बोलाउने अर्को आगामी बैठकमा बोलाउने कुराको चाहिँ म बोलाउने कुरा गर्न चाहन्छु यहाँहरूको बिचमा। भारतका विदेश मन्त्री नेपालको भ्रमणमा आउँदा भएका सम्झौताहरू यस समितिलाई जानकारी गराउन माननीय सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयलाई चाहिँ मन्त्रीज्यू मार्फत सरकारलाई चाहिँ यो समितिको निर्देश जानकारी गराउनको निम्ति निर्देशन गरिन्छ भनेर गरौँ यो विषयमा।
बैठकमा समिति सदस्य महेश बर्तौलाले नेपाल र भारतबीच भएको सम्झौतामाथि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको बताएका छन्। उनले समानान्तर सरकारको अभ्यास गर्ने गरी भारतलाई अधिकार दिएको भन्ने कुरा पनि आएकाले सम्झौताका बारेमा प्रधानमन्त्रीले समितिमा जानकारी गराउन माग गरे।
राष्ट्रहितको विरुद्धमा सम्झौताहरू भयो। नेपाल सरकारले नेपालको स्वाभिमान, सार्वभौम सत्ता, स्वाधीनतामाथि आघात पुर्याउने गरी सम्झौताहरू पनि गरे भनेर टिप्पणीहरू पनि हुन थालेको छ। मन्त्री परिषदको तर्फबाट निर्णय गराएरै समानान्तर सरकारको अभ्यास गर्ने गरी नै त्यस प्रकारको वातावरण बनाइदियो वर्तमान सरकारले भन्ने गरी टिप्पणी पनि हुन थाल्यो। यति बेला संसद चलिरहेको छैन। हामी विषयगत समिति बैठक बसिरहेको अवस्थामा म मान्य सभापति महोदय, म आग्रह गर्न चाहन्छु, भएका सम्झौताहरू के के हुन्? के त्यस्तो सम्झौता भयो जसका कारणले गर्दा नेपालको सार्वभौम सत्ता, स्वाधीनता माथि आघात पुगिरहेको छ? यस्तो टिप्पणी यसरी भइरहेको अवस्था किन बनिरहेको छ? के साँच्चै नेपाल सरकारको तर्फबाट राष्ट्रहित विरुद्धका यस्ता सम्झौताहरू भएकै हुन्? यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रश्न पारिनुपर्छ। नेपाली जनतालाई सरकारको तर्फबाट प्रश्न नपारुन्जेलसम्म जनताहरू गुमराहमा पर्ने अवस्था बनेको छ।
त्यस्तै समिति सदस्य सन्तोष परियारले अन्तर्राष्ट्रिय सहमति सम्झौता समितिको कार्यक्षेत्रभित्र पर्ने भएकाले भारतसँग भएका सहमतिबारे जानकारी लिनुपर्ने बताएका छन्। उनले सरकारले राज्यलाई लामो समयसम्म असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्न नहुने उल्लेख गरे।
राज्य भनेको पर्मानेन्ट हो, सरकार भनेको टेम्पोररी हो। यदि राज्यका लागि काम गर्ने हो भने यो टेम्पोररी सरकारले त्यो सदाकालसम्म राज्यलाई असर पर्ने काम गर्नु भएन। एउटा जिम्मेवार नागरिकले गर्ने प्रश्न हो यो। हामी जुन कानुन बनाउने ठाउँमा छौँ, जुन समितिमा छौँ, सरकारले आज जे जस्ता सन्धि सम्झौता गरिरहेको छ त्यो सरकारका लागि गरेको हो कि राज्यका लागि गरेको हो, यो छुट्याउनुपर्छ। यदि सरकारका लागि गरेको हो भने त ठिकै छ, सरकारले सरकारका लागि जे पनि गर्ला, तर राज्यका लागि गरेको हो भने राज्यलाई सोच्नुपर्छ, राज्यको जनतालाई सोध्नुपर्छ, राज्यको सार्वभौमिकतालाई सोच्नुपर्छ, राज्यको अन्तर्राष्ट्रिय हाम्रो जो हैसियत छ त्यसलाई सोध्नुपर्छ।
अन्य समिति सदस्यहरूले पनि भारतसँग भएको सहमतिका बारेमा सरकारले समितिमा आएर प्रश्न पार्नुपर्ने धारणा राखेका थिए।